सुरुमा म 18 घन्टा 16 घन्टा त नर्मल, 18 घन्टा 20 घन्टासम्म काम गर्थेँ। 4 घन्टा सुत्दा मलाई निन्द्रा पुग्थ्यो। पुँजीवाद र भ्रष्टाचार दुईटै जुम्ल्या हुन् कि कहिले तिनीहरू छुट्टिँदैनन्। यदि तपाईँ भ्रष्टाचारलाई समाप्त गर्न चाहनुहुन्छ भने तपाईँले पुँजीवादलाई नै समाप्त गर्नुपर्छ। मेरो त्यो बुझाइ हो। त्यसैले मलाई कुनै अनौठो लागेको छैन कि पात्रहरू सबै नेपाली नै हुन्। अब उसबाट भयो, त्यसबाट भयो, त्यसबाट भएन, अनि
त्यो व्यक्ति विषयमा केलाउनु आवश्यक छैन।
छैन छैन, यो सिस्टमै भ्रष्टाचारी हो कि। तपाईँ सिस्टमभित्र प्रवेश गर्नु हो भने त्यो माने कमल हिलोमा फुल्छ, कमल टिप्न जाँदा हिलो टेक्नुपर्छ भन्छन् नि, त्यो त्यस्तै हो। आनन्द कहीँ कतै देखिँदैन, के लेख्नु आनन्दलाई, जताततै अँध्यारो मात्रै देखिन्छ। त्यसैले म यिनै खराबीहरू आदि इत्यादिको बारेमा लेख्छु। अब त्यसमा त अलिक तथ्य पूर्ण होस् भनेर धेरै किताबहरू पढ्नुपर्छ। नेताले झन् पटक्कै पढ्दै पढ्दैन, बिरामीले धेरै भन्नु हुँदैन भन्छन्। मैले त 22 करोड त कहिले खर्च गरिनँ नि राज्यको। अनि हाम्रो देश कहाँ छ भन्ने मलाई एकदम राम्रो थाहा छ, उहाँहरूलाई त्यो थाहा छैन, त्यो चाहिँ म ग्यारेन्टी गर्छु।
माधव नेपाल पढ्नु भएको छ?
छैन। किन जो मान्छे मार्क्सवाद लेनिनमा भन्छ त्यसले मार्क्सवाद पढेकै छैन। मेरै साथीहरूले राजालाई गलायो नि त, यति जो थिए त्यो बेलाको आन्दोलनमा सबै मेरै साथीहरू मात्रै थिए। नेपालीहरूको स्वाभिमान मर्यो। अहिले म त्यही भन्छु, नेपाल चाहिँ स्वाभिमानी नागरिक नभएको देश भइसक्यो।
स्टार अनलाइन टिभीमा प्रदीप नेपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब सरलाई आजको यो अन्तर्वार्ताको क्रम नै मैले कहाँबाट सुरु गर्न चाहेँ भने हजुरलाई त पार्टीभित्रबाट स्याक गरिँदै लगिएको छ। यद्यपि तपाईँ विद्वान हुनुहुन्छ, तपाईँका लेख रचनाहरू हामी पढ्न पाउँछौँ पत्र पत्रिकामा, त्यसको गहिराई डेप्थहरू धेरै गहिरो नै छ होइन। त्यो लेखहरूमा धेरै कुराहरूलाई तपाईँले टच गर्न खोजिरहनु भएको हुन्छ। मान्छेले बुझेन भने तपाईँको आर्टिकल पढेर आकलन गर्छ। फेरि तपाईँको मूल्याङ्कन पार्टीभित्र त्यति साह्रो देखिएन।
भने के हुन्छ भने यो मान्छेको एउटा स्वभाव हुन्छ कि जस्तो मभन्दा वरिष्ठ त त्यहाँ एक दुईजना बाहेक कोही छैनन् होइन, सबै मेरा साथीहरू नै हुन्।
त्यही त अघि अफियरमै मैले तपाईँलाई सोधेँ, हजुर पोलिट ब्युरो सदस्य हुनुहुन्छ, तपाईँले होइन भन्नुभयो। त्यसपछि मैले सोधेँ तपाईँलाई, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, होइन भन्नुभयो।
होइन, केन्द्रीय सदस्य छु अरे अरे
अरे ए
कहिलेकाहीँ खबर पाइन्छ। यस्तो के छ भने मैले उहाँहरूले पाखा लाउनु भयो भन्ने भन्दा पनि मैले कुनै उहाँहरूको निर्णयसँग विमति जनाइनँ कि। अब यो मैले उहाँ धेरैले पनि भनेको छु, मैले पनि भनेको छु, यो 60-65 भन्दा माथि चाहिँ नेताहरूले क्रियाशील नेतृत्व लिनु हुँदैन। किन मान्छेका अनेक खालका रोग व्याधि हुन्छन्। अर्को कुरो शरीरले पनि साथ दिँदैन। जस्तो तपाईँलाई म भनौँ, सुरुमा म 23 सालदेखि मैले काम गर्न थालेँ हो पूर्णकालीन भएर। सुरुमा म 18 घन्टा 16 घन्टा त नर्मल, 18 घन्टा 20 घन्टासम्म काम गर्थेँ। 4 घन्टा सुत्दा मलाई निन्द्रा पुग्थ्यो। अब अहिले मैले 8 घन्टा त अनिवार्य सुत्नै पर्छ। अनि पहिले जुन खालको चुस्ती फुर्ती हुन्थ्यो ज्यान, अहिले त्यस्तो पनि छैन। अब बिहानको खाना खाएपछि एक झप्को यसो 10 मिनट भए पनि निदाउँ म पनि भन्छु र सब अहिले भन्दैनन्, ढाँट्छन् होइन। तर सामान्यतया साथीहरू आधी घन्टा 45 मिनट निदाउनुहुन्छ। अनि यी सबै कुराहरूले के गर्छ भने तँ अब आराम गर, तँ आराम गर, शरीरले भने हो। म चाहिँ त्यो शरीरको आदेश मान्छु। अब उहाँहरू मान्नुहुन्न, काम पनि धेरै बिगार्नुहुन्छ। म मान्छु, त्यसरी काम बिगार्दिनँ। किन मेरो विकल्प छ भयो नि त, विकल्प जसको पनि हुन्छ, मेरो मात्रै होइन। म मिटिङमा झगडा गर्ने कुरा चाहिँ नगरेर म खास गरेर पत्र पत्रिकाहरूमा के अरे यो स्मारिकाहरूमा लेख्ने गर्छु। मैले के गर्नुपर्छ अहिले नेपालको कम्युनिस्ट आन्दोलनले भन्ने कुराहरू लेख्छु र त्यो धेरैले पढ्छन्। तपाईँले कोठामा झगडा गरेको भन्दा त्यो त राम्रो कुरो हो भने बाहिर धेरैले थाहा पाउँछन्। अनि त्यसैले म अहिले चाहिँ लेख्ने पढ्ने काममा मात्रै लागेको छु। पार्टीको सदस्य छु, लेखपढ चाहिँ मेरो आफ्नै छ।
अब अहिले द लिडरको कुरा हामी पछि गरौँला, त्यसमा तपाईँ कसरी सेलेक्सन भयो होइन, त्यो पाटो हामी पछि केलाउँला। अहिले चाहिँ पछिल्लो जुन कम्युनिस्ट पार्टीभित्रको जुन कुराहरू आइरहेको छ नि, भ्रष्टाचारको कुराहरू, के मूल्याङ्कन गर्नु
अनि म त के भन्नुहुन्छ भने भ्रष्टाचार भएन भने त्यो पुँजीवादै होइन।
भएन भने
पुँजीवाद र भ्रष्टाचार दुईटै जुम्ल्या हुन् कि कहिले तिनीहरू छुट्टिँदैनन्। यदि तपाईँ भ्रष्टाचारलाई समाप्त गर्न चाहनुहुन्छ भने तपाईँले पुँजीवादलाई नै समाप्त गर्नुपर्छ। मेरो त्यो बुझाइ हो। त्यसैले मलाई कुनै अनौठो लागेको छैन कि पात्रहरू सबै नेपाली नै हुन्। अब उसबाट भयो, त्यसबाट भयो, त्यसबाट भएन, अनि
त्यो व्यक्ति विषयमा केलाउनु आवश्यक छैन।
छैन। यो सिस्टमै भ्रष्टाचारी हो कि। तपाईँ सिस्टमभित्र प्रवेश गर्नु हो भने त्यो भने कमल हिलोमा फुल्छ, कमल टिप्न जाँदा हिलो टेक्नुपर्छ भन्छन् नि, त्यो त्यस्तै हो।
यसको निराकरणको उपाय
त्यही त सबभन्दा पहिले तपाईँ पुँजीवादलाई सिद्ध्याउनुहोस्, यसको निराकरण।
कसरी सिध्याउने पुँजीवाद?
अब त्यो त मैले कहाँ भन्न सक्छु र? म त यो व्यवस्था छिटो छिटो सकियोस्, त्यसपछि बल्ल अब समाजवाद निर्माणतिर लाग्न सकिन्छ भन्ने मान्छे हुँ होइन। अब त्यो मेरो र मेरै साथीहरूको कुरो मिल्दैन। म पहिले स्वतन्त्रता भन्छु, मार्क्सले भनेको त्यही हो। सबभन्दा पहिलो स्वतन्त्रता प्रेमी दार्शनिक उहाँ नै हो, कार्ल मार्क्स नै हो। अनि म पनि यो कमिटी सङ्गठन ठुलो मान्छे ठुलो यो सब लाग्दैन कि मान्छे स्वतन्त्र मान्छे भयो भने उसले सही निर्णय गर्छ। त्यो स्वतन्त्रतालाई समातेर छोडिदियो भनेदेखि मान्छे गोठाला हुन्छ। ठुलो नेता एउटा, साना 10वटा, उसका मुनितिर अर्का 10वटा। त्यो खालको चलन अहिले हाम्रो नेपालमा छ, सबै पार्टीमा छ, हाम्रोमा पनि छ, सबैमा छ। त्यो चाहिँ मलाई बेठिक लाग्छ।
दिनचर्या कसरी बिताउनुहुन्छ त्यही लेखहरू लेखेर?
लेख पहिलो कुरा त के भने तपाईँले एउटा केही लेख्नु पऱ्यो भने 5वटा किताब तपाईँले पढ्नुपर्छ,
त्यसका मेटेरियलहरू त जुटाउनु पर्यो।
जुटाउनु पऱ्यो नि। अनि कहिलेकाहीँ मेरो पाठकहरू भन्छ, ए लेख्दिनँ है काल्पनिक केही फ्याट्टै जे जे लेख्यो भने भन्छन्। म त्यो लेख्दिनँ फेरि। मेरो त के भने जे भए पनि पार्टीमा नेता भएर पनि, अगुवा भएर पनि, प्रचारक भएर पनि र लेखक भए पनि समाजप्रति दायित्व छ। मेरो देश, मेरो राष्ट्र, मेरो समाज, त्योप्रति दायित्व छ। त्यसैले म चाहिँ हावा लेख्न सक्दिनँ होइन। एकदम मेरो आनन्दको लागि, कतिले भन्छ नि लेखकले आफ्नो आनन्दको लागि लेख्छ। आनन्द कहीँ कतै देखिँदैन, के लेख्नु आनन्दको लागि, जताततै अँध्यारो मात्रै देखिन्छ। त्यसैले म यिनी खराबीहरू आदि इत्यादिको बारेमा लेख्छु। अब त्यसमा त अलिक तथ्य पूर्ण होस् भनेर धेरै किताबहरू पढ्नुपर्छ।
देशको अवस्था अहिले कुन अवस्थामा छ, कसरी मूल्याङ्कन गर्छ?
होइन, म चाहिँ यो पुँजीवादी ढङ्गमा राम्रै हिसाबले अगाडि बढिरहेछ।
फेरि यसलाई त फाल्नुपर्छ भन्नुहुन्छ।
अन्त यो फाल्नै पऱ्यो नि, यो नफाल्दा तपाईँको अर्को आउँदै आउँदैन राम्रो।
तपाईँले नयाँ कुरा सुनाउनु भयो, यो फालिसकेपछि राजा आउँछ भनेर एउटा भिड,
ए छोडिदिनुहोस्, त्यही हो क्या नेपालीहरूको रोग। ओहो, अहिले त्यो के एउटा एमसिसी भन्नेले सातो खाछ सबको।
फेरि त्यसको फाइल अध्ययन गर्ने फुर्सद कसैलाई छैन, लोकदोहोरी बनाइदियो एमसिसी।
बस बस। त्यसैले हाम्रोमा कस्तो भने पढ्ने भन्दा कागको पछाडि कुद्ने कि, कागले कान लगायो भनेपछि कान नछामिकन खर्र उसको पछाडि कुद्ने, त्यो चाहिँ संस्कृति छ। पठाउने संस्कृति नेपालमा छँदै छैन। नेताले झन् पटक्कै पढ्दै पढ्दैन। त्यसले गर्दाखेरि मान्छेले पढ्नु पऱ्यो आदि इत्यादि गर्नु पऱ्यो त सही कुरो हुन्छ।
वामदेव गौतम तपाईँभन्दा सिनियर कि जुनियर नेता?
मभन्दा सिनियर उहाँ चाहिँ।
ए, माधव नेपाल त सिनियर हुनुहुन्न भयो।
अनि माधव नेपाललाई पनि मैले त मानेको छु।
उहाँ महासचिव हुनु धेरै समय। अनि कार्यकाल हाम्रो सँगसँगै हो, वामदेवको अलि अगाडि नै हो।
उसो भए केपी ओली चाहिँ जुनियर हो तपाईँबाट?
उहाँ एउटै हो, समय एउटै हो।
हाम्रो प्रधानमन्त्री तपाईँभन्दा बढी बिरामी हुनुहुन्छ।
त्यो त हो नै।
Still he's working.
त्यो यस्तो कुरा हुन्छ कि मलाई के भनेपछि मलाई त्यो सुनको दरबार चाहिएको छैन होइन। अब बिरामीलाई धेरै भन्नु हुँदैन भन्छन्। मैले त 22 करोड त कहिले खर्च गरेन नि राज्यको, त्यो त सत्य हो नि। मैले जम्मा यो ब्रेन ट्युमरको अपरेसन गर्दाखेरि स्वास्थ्य मन्त्रालयले 5 लाख दिएको थियो, त्यहाँभन्दा अरू एक पैसा लिएको पनि छैन। म जे छ आफै लेख्छु, धेरै लेख्छु, रोयल्टी किताबहरूको रोयल्टी पनि आउँछ मेरो, म त्यसबाट बाँचिरहेको छु। मलाई एकदम हाई प्रोफाइलको जीवन बाँच्न मन पनि लाग्दैन। मैले आखिर देखेर आएको छु कि कस्ता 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 घरहरूमा म सुतेको छु। ओढ्ने ओछ्याउने नभएर के अरे त्यो मान्द्रोमा खोसेला बिसाएर, मकैको खोसेला गरेर नि एउटा सानो के भन्छ तन्ना जस्तो, तन्नै भनौँ न, त्यसमाथि फेरि त्यो के खोसेला, मकैको खोसेला लाएर पनि सुतेको छु। अब खाना छैन भनेर केटाकेटी रोइरहेका छन् बिचरा, त्यो बाउले चाहिँ जङ्गली खानाहरू ल्याएर पकाएर दिएको पनि देखाएको छु। अनि हाम्रो देश कहाँ छ भन्ने मलाई एकदम राम्रो थाहा छ, उहाँहरूलाई त्यो थाहा छैन, त्यो चाहिँ म ग्यारेन्टी गर्छु।
तपाईँ सानैदेखि अध्ययन अध्यापनको क्रममा तपाईँको एमाले भित्र अथवा कम्युनिस्ट पार्टीभित्र तपाईँको पार्टीको स्कुलिङ जर्नी होइन, तपाईँको यो वे चाहिँ फरक, अरूहरू चाहिँ गुट बनाउने ग्याङ पाल्नेमा छन्, स्कुलिङले गर्दा फरक भयो
अनि स्कुलिङ भन्दा त्यो एउटा मैले तपाईँलाई अघि भने नि, एउटा म जहिले पनि स्वतन्त्र व्यक्तिको रूपमा बाँच्न चाहने मान्छे। पार्टीमा लाग्दाखेरि पनि मैले धेरैपल्ट कारवाही पनि खेपेको छु, कहिले सही होला कहिले गलत होला, तर त्यो पनि खेपेको छु। माने मलाई लागेको कुरो म लुकाएर बस्दिनँ क्या, पहिले भनिदिन्छु आफ्नो अग्रजहरूलाई, मानेन भने पनि बाहिर पनि भनिदिन्छु,
मिडियामा?
मिडियामा आफै लेख्छु, मिडियामा अरूलाई भन्नु हुँदैन। म 1 महिना 1.5 महिना प्रतीक्षा गर्छु, भएन भने म लेख्छु। त्यसले गर्दाखेरि म डिले डिले हिँड्ने जस्तो पनि भयो।
हजुरले अध्ययनको क्रममा चाहिँ कति अध्ययन गर्नुभयो?
त्यो त के जुन बेला जे काम हुन्छ है, ए मेरो छैन त्यस्तो, म स्व अध्ययन नै हो।
अनि एकाडेमिक क्वालिफिकेसन सोधेँ। ए, सो अध्ययन नै हो।
अनि अब त्यतिखेर हाम्रो पालामा के भनिन्थ्यो, डिप्लोमा भनिन्थ्यो होइन। डिप्लोमा पढ्दा पढ्दै हिँड्यौँ। अनि त्यसपछि पढ्न चाहिँ म धेरै पढ्ने फेरि किताब चाहिँ मलाई बाटो हिँड्दा पनि कहीँ यसो ढुङ्गो पाइयो भने त यसो आड लगाएर किताबै पढ्थेँ म होइन। पढ्ने लेख्ने चाहिँ मेरो एकदम पहिलेदेखिको बानी हो। जस्तो मैले देउमाईको किनारमा धेरै लोकप्रिय उपन्यास भएको थियो, त्यो चाहिँ मैले खोलाहरूमै बसेर लेखेको
ए, भूमिगत कालमा
हुँ भूमिगतकालमा। अनि त्यस्तो बानी पढ्ने चाहिँ मेरो धेरै बानी, पढेपछि अलिकति चिन्तन मनन गर्ने पनि बानी छ। जस्तो हाम्रो धेरै कामरेडहरू भन्छु म, धेरै कामरेडहरू मुखले नास्तिक भन्यो भने भित्रबाट उहाँहरू यो नभएका देवी देवतालाई मान्नुहुन्छ कि। संसारमा देवी देवता त कहीँ छैन, त्यो त सब मान्छेले लेखिदिएको नै हो। अनि तपाईँले लक्ष्मी चाहिँ देवी हुन् भनिदिनु हो, बस देवी देवी भइदियो, को
हुन्छ। होइन, मान्छेको एउटा सेन्टिमेन्ट छ। तपाईँले चाहिँ के अनुभव गर्नुभएको छ, मृत्यु पश्चात के हुन्छ?
केही पनि हुँदैन, माटो हुन्छ, गाडे माटो हुन्छ, जलाए खरानी हुन्छ, त्यसपछि केही पनि छैन।
त्यही नै सत्य हो।
यही अन्तिम सत्य हो। र यो
गीताले, बाइबलले त अर्कै कुरा भन्छ।
बाइबल भनेको ठगहरूको किताब हो। बाइबलमा जुन त्यो देखाइन्छ नि यीशु क्रिस्ट भनेर, त्यो पात्रको नाम हो दास स्पार्टाकस। दास युगका उनी असाध्यै ठुला नेता हुन्। तर अब सत्ताले उनलाई पक्रियो, मार्यो, झुन्ड्याइदियो क्रसमा।
यहुदीहरूलाई।
यहुदी होइन, सत्ता। यो त्यसरी जस्तो रोमन यिनलाई देउता बनाउनु, ती स्पार्टाकसले को विद्रोह नथामिएर यिनलाई स्पार्टाकसलाई यो के भन्छ अहिलेको येशू क्रिस्ट बनाउनु चाहिँ रोमन सम्राट हुन्। त्यसैले त्यो मैले त्यो पढेको हुनाले दुईवटा किताब पढेँ त्यसबारेमा। त्यसपछि मलाई उनी ईश्वर हुन् भन्ने मेरो विश्वासै छैन। अब हाम्रो हर हर महादेव भन्छौँ हामी, महादेव चाहिँ किराँत सभ्यताको।
भनेपछि तपाईँले आज पूजापाठ गर्नुभएको छैन,
आजसम्म किन गरिनँ, गरेँ नि। के अरे केटीमा मन्दिरै जान्थेँ म,
पछि चेत खुलिसकेपछि गर्नु।
कोही गरेको छैन।
अहिले दसैँ तिहार मान्नुहुन्छ?
दसैँ तिहार मान्छु,
दसैँ चाहिँ
दसैँ मानिँदैन,
मासु खानुहुन्न होला
त्यो त खान्न
वैष्णव।
होइन। म केही पनि होइन, धर्मै नमान्ने मान्छे के वैष्णव के। म चाहिँ जस्तो तिहार मेरो लागि दिदीभाइको चाड हो। त्यो भएको हुनाले अब दिदीको हातको टिका, म अरू दिदी बाहेक अरू कसैको टिका आजसम्म लगाएको छैन तिहारमा। आफ्नो दिदी दुईजना हुनुहुन्छ मेरो, उहाँहरूले लगाइदिनुहुन्छ, त्यति हो। त्यहाँबाट
बाल्यकाल चाहिँ हजुर कुन जिल्लामा?
भोजपुरमा जन्मेँ म, अनि त्यहीँबाट एसएलसी पास गरेँ। आइ पढ्न काठमाडौँ आएँ।
भनेपछि अहिलेको राष्ट्रपतिजीहरू तपाईँको
चिनजानकै मान्छे हो।
पहिलादेखि, अहिलेको पर्यटन मन्त्री
पर्यटन मन्त्री ताप्लेजुङको विद्यार्थी कालमा मैले चलाएको उहाँहरूलाई।
त ताप्लेजुङको, राष्ट्रपतिजी त तपाईँकै जिल्लावासी हो नि कि ताप्लेजुङको हो उहाँ चाहिँ?
हो, होइन, उहाँको श्रीमान चाहिँ ताप्लेजुङमा जन्मिनु भएको हो।
ओके, हामी अलिकति ट्र्याक चेन्ज गरौँ सर, द लिडरको प्रोजेक्टमा जाउँ।
ठिक छ।
कसरी त्यो संयोग जुरो, कसरी चाहिँ तपाईँलाई चाहिँ जज बनाइयो त्यहाँ?
होइन, यस्तो त्यो चाहिँ जम्मा रविजीको एकपल्ट फोन आयो, अनि एउटा सम्मान गर्ने कार्यक्रम छ, दाइले नआइन भनिदिनु है भन्नुभयो। हुन्छ भने,
सम्मान गर्ने भन्नुभयो।
अनि हुन्छ भने मैले। त्यसपछि सक्यो, त्यो अध्याय सक्यो। त्यसपछि कसैले मलाई तपाईँ त द लिडरको जज पो हुनुभएछ भनेर फोन गर्यो। मलाई न रवि र लिडरको कुरो थाहा छ, न लिडरको जज के काम के हुन्छ त्यो अहिले पनि थाहा छैन मलाई। अनि त्यहाँ चाहिँ के पब्लिक चोइसमा दुईजना परेछौँ हामी, म र प्रदीप गिरी। पब्लिक
दुवैजना समाजवादी नेता प्रदीप गिरी र तपाईँ
हामी
समाजवादको गहिरो अध्ययन गर्नेमा एकजना,
प्रदीप गिरी हो, नेपालमा प्रदीप गिरी नै हो।
त्यसपछि तपाईँ पनि पर्नु।
होइन, त्यो कारणले होइन होला, हामी अब अलिक आउट स्पोकन छौँ नि त, हामीलाई धेरै धेरै कुरालाई बाँध्दैन,
तपाईँलाई र प्रदीप गिरीलाई पार्टीको घेराबन्दीले छेक्दैन,
छेक्दैन, त्यसले पनि होला। अथवा जे होस्, धेरैले भोट हालेर त्यसमा बस्नुपर्छ भनेपछि मैले एकचोटि रविलाई सोधेँ, के हो हाम्रो भूमिका, के गर्ने हो, कहिले थाल्ने हो तपाईँले भन्दा स्टुडियो बनाउँदैछौँ, त्यसपछि म दाइलाई भेटिहाल्छु अनि कुरा गरौँला भनेपछि अहिले त्यति मात्रै ज्ञान छ मसित
त्यो बाहेक अरू कुरा थाहा छैन।
छैन।
तर नेपालका सम्पूर्ण पत्र पत्रिका अनलाइनले त लेखेको कुरा।
होइन, त्यति एउटा कुरा नै लेखेँ, तिनजना पहिले अनि बाँकी दुईजनामा म र प्रदीपजी चाहिँ छानियौँ भन्ने।
तपाईँको नजरमा रियल लिडर कसलाई देख्नुहुन्छ अहिले नेपाल कन्टेस्टमा?
नेपालको कन्टेक्स्टमा म कसैलाई देख्दिनँ। सबभन्दा ठुलो कुरो लिडरले पढ्नु पर्यो,
माधव नेपाल पढ्नु भएको छ?
छैन। किन जो मान्छे मार्क्सवाद लेनिनमा भन्छ त्यसले मार्क्सवाद पढेकै छैन। मार्क्सको निरन्तरता लेनिन होइन, मार्क्स एक्लै हो। त्यसपछि मार्क्सको निरन्तरता
अनि त्यस्तो विवादास्पद पार्टीको सदस्यता कसरी लिनुभयो तपाईँले, एकीकृत मार्क्सवाद लेनिनवाद?
यो त अहिले नै हो, धेरै कुरा ढिलो बुझिन्छ कि। जस्तो सुरुमा जुन बेला यो माओ विचारधारा भन्ने थियो नि त, माओवादी विचारधारा भन्थ्यौँ हामी। अब के सैनिकसँग नभिडे केलाई नगिडे आउँदैन है जनवाद छमछम नाचेर भन्ने
तपाईँहरूको बेलाको अलिकति युवाहरूलाई जगाउने, रगत उमाल्ने गीत हो यो।
म जगाउने त्यही सुनेर म पनि आएको हुँ। यद्यपि मान्छे मार्ने कुरासँग मेरो सधैँ विमति रह्यो। झापाका साथीहरूसँग एकता गर्दाखेरि पनि हामी त्यो रिजर्भेसन आएको हो, सहित आएको। हामी कुनै हालतमा मान्छे मार्दैनौँ, मजदुर र विद्यार्थी हाम्रो कार्यक्षेत्र हो, हामी मार्ने कुरो चाहिँ सिकाउँदैनौँ भनेर उहाँहरू सहमत भन्नुभएको हो। किनभने हामी अलिक स्पिरिट भएका युवाहरू थियौँ अनि पढेका पनि थियौँ। उहाँहरूको भन्दा अलिकति अन्तर्राष्ट्रिय राजनीतिमा दखल पनि राख्थ्यौँ होइन। ती सबै कुरा हुनाले उहाँहरूको लागि हामी काम चलाउ केटाहरू थियौँ। त्यसै हुनाले उहाँहरूले हामीलाई लिनुभयो। तर विकासमा चाहिँ के भने यो 36 सालको जनमत सङ्ग्रहमा जुन विद्यार्थी आन्दोलन भयो त्यहाँदेखि मेरो चाहिँ अलिक फराकिलो भयो। त्यो घुसु घुसु गरेर घरमा गएर एउटा थोत्रो बन्दुक बोकेर क्रान्ति हुँदैन, क्रान्ति हुन्छ भने यसैबाट हुन्छ। मेरै साथीहरूले राजालाई गलायो नि त, यति जो थिए त्यो बेलाको आन्दोलनमा सबै मेरै साथीहरू मात्रै थिए। भनेपछि अब सङ्गठन बनाउनु पर्दो रहेछ, फराकिला फराकिला मान्छेलाई ल्याउनु पर्दो रहेछ। त्यसपछि म चाहिँ त्यो उग्र वामपन्थबाट बिस्तारै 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 बाहिर निस्केँ। अब त्यो बाहिर निस्किनेमा मेरो साथी हुनुहुन्थ्यो मदन भण्डारी, तर उहाँ मभन्दा धेरै जिनियस, धेरै अध्ययन गर्ने, धेरै विश्लेषण गर्ने, बढी दार्शनिक चरित्रको मान्छे। उहाँ मेरो नेता हुन पुग्नुभयो। म उहाँलाई पछ्याइरहेँ र त्यो पछ्याउँदाखेरि पनि उहाँले जो जनताको बौद्धले जो जनवाद भनेर ल्याउनु भने सबै विरोध गरेर स्थायी कमिटीमा त्यो हारेको हो, केन्द्रीय कमिटीमा चाहिँ त्यसले जितेको हो। अनि त्यो अध्ययन त्यो क्रममा मैले मार्क्स यो घोषणापत्र कसरी लेखियो भन्ने एउटा सानो किताब भेटाएँ मैले। त्यसमा चाहिँ 1847मै कार्ल मार्क्सले हामी अहिले दुई खालका कम्युनिस्ट छन् हाम्रो संसारमा, एक खालका चाहिँ ब्यारेक समाजवाद बनाउने पक्षमा छन्, ब्यारेक त्यही लेख्नु भएको छ, ब्यारेक समाजवाद छन्, हामी त्यसमा विश्वास गर्दैनौँ, हामी पहिले स्वतन्त्रता चाहन्छौँ।
ब्यारेक समाजवाद।
हरेक मान्छे स्वतन्त्र भएपछि उसले सबैलाई सबैप्रति न्याय गर्न सक्छ। त्यसैले स्वतन्त्रता पहिलो, समानता दोस्रो। त्यो टक्कै लेखेको पढेपछि त अब के
समाजवादको डेफिनेसनमा म पर्सनली पनि कन्फ्युज छु सर। आज यो अन्तर्वार्ताको क्रममा in a statement what is socialism भनेर के?
होइन, समाजवाद म छोटो है भने योग्यता अनुसारको काम, काम अनुसारको दाम। बेरोजगार कोही हुँदैन, तर काम चाहिँ अब योग्यता अनुसारको हुन्छ।
उसो भए त अहिलेको गभर्मेन्टका जुन पात्रहरू हुनुहुन्छ उहाँहरू त यो परिधिभित्र पर्नुहुन्न, किनभने एक पछि अर्को स्क्यान्डल्सहरू आइरहेछ।
मैले अघि त्यसरी सुरुमै उत्तर दिएँ नि, म यसलाई चाहिँ त्यो मात्रै नै यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि भन्दिनँ मैले। यो महेन्द्रपथीय सङ्घीयता हो कि महेन्द्रको जस्तो सङ्घीयता। महेन्द्रले नि त गरेको थियो नि त, 14 अञ्चल, 75 जिल्ला, 4 प्रदेश बनाएको थिएन, 5 त पश्चिम, एउटा प्रदेश चाहिँ मध्यपश्चिम भनेर थप मध्यपश्चिम र सुदूरपश्चिमलाई पछि वीरेन्द्रको पालामा छुट्याइयो।
5 प्रदेश।
त्यसै हुनाले नाम दिने बित्तिकै त्यो भइहाल्दैन कि। जस्तो अब अहिले सङ्घीयताको मेरो बुझाइ के भने सङ्घीयताले छिटो समाजवाद ल्याउँछ, तर तपाईँले के गर्नु पऱ्यो भने सिंहदरबारमा बस्ने, बजेट दिने, अनि तल चाहिँ त्यो दिएको तुरुन्त दिएको बजेटले काम गर्नु पऱ्यो, त्यो त हुँदैन नि। जति माग्छन् उनीहरूले दिनु पऱ्यो। अनि एउटा नारा दिनुपर्छ सरकारले, सबै पालिकाहरू आत्मनिर्भर हुनुपर्छ सबै। र नेपालमा त सम्भव छ, म चाहिँ देख्छु सम्भव छ।
अघि नै हजुरले दिएको अभिव्यक्तिबाट एउटा क्वेसन राइज भएको थियो, मैले अहिले पछि सोध्न चाहेँ।
तपाईँहरूले आन्दोलन गरिरहँदा कसरी गर्नुभयो? झापाको विद्रोहको स्कुलिङमा तपाईँ पर्नु भएन, व्यक्ति हत्यातिर जानु भएन, तर सबैले मजदुर किसान पार्टी अथवा मजदुर किसानको होइन विद्यार्थीको कुरा उठाए होइन। तर नेपालमा अहिले यति धेरै आन्दोलनहरू भइसक्दाखेरि उद्योग धन्दा एउटै ठिक छैन नि, सब बन्द अवस्थामा छ।
होइन, यसो त्यो हामीले यो चाहिँ उद्योग धन्दा ध्वस्त पार्ने कुराको लागि चाहिँ म तिनजना, महेश आचार्य तत्कालीन अर्थमन्त्री जो अमेरिकी ट्रेनबाट आउनुभयो, रामशरण महत त्यति बेला राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र गिरिजा प्रसाद कोइराला। यो छैन छैन
कम्युनिस्टभित्र चाहिँ कोही पात्र छैन, उद्योगै समाप्त पार्ने चाहिँ यो तिनजनाको गल्ती।
छ उनीहरू जस्तो उहाँहरूले केही पनि बाँकी राख्नु भएन नि त। सारा प्राइभेटलाई नाफामा चलिरहेको बाँसबारी कारखाना, जुत्ता कारखाना बेचिदिनु हो, हरेस डेटा बेचिदिनु हो, यहाँ चाहिँ हिमाल सिमेन्ट बन्द गरिदिनु हो होइन। जति पनि थिए सार्वजनिक भन्नाले सरकारले हेर्नुपर्ने ती सबै बेचिदिनु हो, प्राइभेटलाई बेचिदिनु हो। प्राइभेटले लिएपछि बिजनेस फस्टाउँछ भन्नुभयो, सिद्धियो।
अब अलि हामी ओपन हिसाबले अलिकति संवादलाई अगाडि बढाउँ। मतलब इन्टरनेसनल प्रेसर्स, अरू कन्ट्रीहरूको जास संस्थाहरूको सङ्क्रमणले गर्दा देश यहाँ पुग्यो भन्ने सबैको भनाइ छ। यति स्पष्ट तपाईँ स्वीकार्नुहुन्छ यो कुरालाई कि के हजुरको कुनै वर्डिङ दिनुहुन्छ?
होइन, अब यो कस्तो हुन्छ भनेदेखि तपाईँको मूल्य कति हो? 100 रुपियाँ हो कि 200 रुपियाँ हो कि एउटा छात्रवृत्ति हो? यहाँ म त यहाँबाट थाल्छु कि
हजुर।
तपाईँलाई आफ्नो बनाउन तपाईँको छोराछोरीलाई छात्रवृत्ति दिने धेरै देशहरू छन्। त्यस्तो त्यति 5 पैसामा बिक्ने मान्छे धेरै भएको ठाउँमा के गर्नुहुन्छ? नेपालीहरूको स्वाभिमान मर्यो। अहिले म त्यही भन्छु, नेपाल चाहिँ स्वाभिमानी नागरिक नभएको देश भइसक्यो। जसले पैसा दिन्छ त्यति लाग्ने। र यो गरिब मुलुकको एउटा नियति पनि हो।
यसको सल्युसन के हुन सक्छ
स्वाभिमानलाई के सोल्युसन चाहियो? म पनि एउटा नेता हुँ, त्यति बेला नाम चलेकै नेता हुँ, स्थायी समितिको सदस्य भएकै नेता हुँ। मलाई केही चाहिएन। मसित पनि माग्न आएको थिएँ छोरी, हामी एमडीसम्म पढाइदिन्छौँ भनेर।
तपाईँका छोरीलाई?
मसित अहिले पैसा छ, मेरो श्रीमती प्राइभेट स्कुल चलाउँछिन्, म पैसा छ हामीसित, हामी आफै पढाउँछौँ भनेर हामी यो के अरे
सम्भवतः त उत्तरतिर कि दक्षिणतिरबाट आयो होला।
होइन, दुईवटा।
ए, उत्तर दक्षिणतिरबाटै यस्तो अफर आयो। हजुरका सन्तानहरू कतिजना?
एकजना छोरी त्यही
ए, यहाँ तस्बिरमा देखिएको। ए, अनि छोरा
छैन नि, त्यति एउटा हो।
एउटा सन्तान।
हामीले अन्त हामीले सल्लाह गरेका थियौँ, उनीहरूलाई राम्रो शिक्षा दिने भने धेरै पनि जन्माउनु हुँदैन, एउटा भए पुग्छ भनेर।
हजुरको छोरी चाहिँ यहाँ हुन्न अहिले?
यहाँबाट एमबिबिएस सकेपछि अनि फर्दर अगाडिको पढाइ पढ्न अहिले बेलायतमा छ।
ए, यहाँ हुनुहुन्न। श्रीमती?
श्रीमती चाहिँ बाहिर।
ए
स्कुल उच्च उसको उसलाई मजा लाग्ने चाहिँ उनलाई मजा लाग्ने भनेको चाहिँ विद्यार्थीहरू हुन् कि, अनि भोलन्टियर त्यहाँ पर एउटा स्कुल छ, त्यहीँ जान्छन्।
ए पढाउनुहुन्छ?
पर होइन, छैन हाम्रो
तपाईँहरूको आफ्नै स्कुल छ? ए, हुन्छ सर, छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी थप चर्चा परिचर्चा गर्छौँ।
घरमा।
हस्, thank you.
नमस्कार।